पहिलो पत्रुस अध्याय 3 मा चाहिँ हामीले एउटा क्रिस्चियन पत्नी चाहिँ आफ्नो पतिको अधीनतामा रहनुपर्छ भन्ने परमेश्वरको शिक्षालाई हेर्दैछौँ। अनि हामीले हेऱ्यौँ किन ऊ चाहिँ अधीनमा बस्नुपर्छ र त्यहाँ हामीले देख्यौँ परमेश्वरको नियम भएकोले मात्र होइन, तर परमेश्वरले चाहिँ त्यो विश्वास नगर्ने पतिलाई बचाउन चाहनुहुन्छ। अनि प्रश्न हामीले अध्ययन गर्न थालिरहेको थियौँ, कसरी त एउटा विश्वासी पत्नीले आफ्नो अविश्वासी पतिलाई आत्मिक रूपमा मुक्तिमा जित्न सक्छ? अनि हामीले हेऱ्यौँ, त्यहाँ भनेको छ पहिलो कुरा चाहिँ बिना वचन, अर्थात् उसलाई प्रचार गर्दै चाहिँ होइन, बिना वचन। तर दोस्रो कुरा हेर्दैछौँ पवित्र चालचलनद्वारा। अनि त्यो कुरा हामी आज अध्ययनमा चाहिँ ठुलो भाग त्यो हुनेछ अहिलेको समयमा। त्यसैले प्रार्थना गरौँ, परमेश्वरको वचन बुझ्नलाई हामीलाई परमेश्वरकै सहायता चाहिन्छ। अनि हामी शिर निहुराउनेछौँ प्रभुलाई। हाम्रो प्रभु, तपाईँको वचनबाट बोल्नुहोस्, सत्य वचन, जिउँदो वचन, अनि हाम्रो हृदयलाई तलास गर्ने तपाईँको अचम्मको वचन। तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, काम गरिदिनुहोस् र तपाईँको असल योजनाहरू पुरा गर्नुहोस् जीवन जीवनमा, हृदय हृदयमा। अनि सबलाई तपाईँको सामु र आफूलाई तपाईँको सामु सुम्पन्छौँ र तपाईँको प्रशस्त अनुग्रह, कृपा, प्रेम, वास्ताको लागि धन्यवाद चढाउँछौँ। तपाईँको विश्वास योग्यताको लागि धन्यवाद चढाउँदै तपाईँमा भर पर्छौँ प्रभु येशूको नाउँमा, आमेन। त्यसैले एकचोटि पढ्नेछौँ हामी पहिलो पत्रुस 3 को 1 देखि 4, 1 देखि 4। यही प्रकारले हे पत्नीहरू हो, तिमीहरू आफ्ना पतिका अधीनमा बस। र कसै कसैले वचन पालन गर्दैनन् भने पनि पत्नीहरूको चालचलनद्वारा, अर्थात् तिमीहरूको डर सहितको पवित्र चालचलन देखेर उनीहरू बिना वचन नै जितिएका होउन्। तिमीहरूको सिँगार केश बाट्ने र सुनको गहना लाउने वा परिपरिका वस्त्र पहिरने बाहिरी सिँगार नहोस्, तर नम्र र शान्त आत्माको अविनाशी सिँगारले सिँगारिएको हृदयको भित्री मानिस होस्, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै छ। पवित्र चालचलनलाई चाहिँ तीन तरिकाले बयान गरिएको छ यहाँ 2 देखि 6 पदसम्म वास्तवमा। अनि पहिलो चाहिँ हो, यहाँ 1, 2, 2 पदमै लेखेको छ कि त्यो पवित्र चालचलन भन्दाखेरि अर्थात् भनेको छ तिमीहरूको डर सहितको पवित्र चालचलन, यसरी भनेको छ, डर सहित। अनि त्यसलाई हामीले अलिकति व्याख्या गर्ने प्रयास गऱ्यौँ हिजो। डर सहित आदर भाव, यो हृदयको मनोभाव हो। हृदयदेखि नै आफ्नो पतिलाई चाहिँ आदर गर्दै सबै काम कुरा गर्ने त्यो चालचलनको बयान गरिरहेको छ यो शब्दले। अब दोस्रो र तेस्रो पनि छ। पवित्र चालचलन भन्नाले चाहिँ स्त्रीको बाहिरी रूपको पनि चर्चा गरिएको छ यहाँ। अनि त्यो बाहिरी रूप चाहिँ भद्र हुनुपर्छ भनेर चाहिँ यहाँ बयान गरिएको छ। र साथै तेस्रोमा चाहिँ भित्री मानिस चाहिँ सिँगारिएको हुनुपर्छ भनेर चाहिँ हामीलाई सिकाएको छ। त्यसैले बाहिरी रूप भद्र हुनुपर्छ। यहाँ 3 पद विशेष यसको बारेमा चाहिँ छ। तिमीहरूको सिँगार केश बाट्ने र सुनको गहना लाउने र वा परिपरिका वस्त्र पहिरिने बाहिरी सिँगार नहोस्। यो मैले प्रयोग गरेको यो भद्र भन्ने शब्द, ठ्याक्कै त्यो शब्द यहाँ प्रयोग नभए पनि वास्तवमा अनि त्यसको माने चाहिँ नेपालीमा शिष्ट, सभ्य भन्ने आउँछ। अनि पहिलो तिमोथी 2:9 जुन पद चाहिँ हाम्रो यो ठ्याक्कै यो खण्डसँग लाई अझ प्रकाश पार्ने खण्ड हो, चाबी खण्ड नै हो वास्तवमा, स्त्रीको पहिरनको बारेमा। त्यहाँ चाहिँ सुहाउने भनेर अनुवाद गरिएको छ। एकचोटि कृपया मसँग त्यहाँ पल्टाउनुहुन्छ कि के अरे पहिलो तिमोथी, अनि आउन यहाँ नछोड्नु होला, हामी खास धेरै समय त्यहाँ बिताउने होइन, सिर्फ एउटा कुरा हेर्न लागिरहेको छौँ। एउटा विश्वासी क्रिस्चियन स्त्रीको बाहिरी पहिरनको बारेमा एउटा चाबी खण्डमा हेर्दैछौँ। पहिलो तिमोथी 2:9 लेखिएको छ, यही प्रकारले स्त्रीहरूले लज्जालु स्वभाव र आत्मसंयमसित सुहाउने वस्त्रले आफूलाई सिँगारुन्। अनि त्यसपछि पहिलो पत्रुसको जस्तै शब्दहरू आउँछ यहाँ, बाटिएको केश वा सुन वा मोतीहरू वा दामी दामी वस्त्रले होइन, यसरी भनेको छ। अनि त्यसैले यो 9 पदमा जुन सुहाउने भन्ने शब्द छ, त्यो चाहिँ वास्तवमा त्यसलाई चाहिँ भद्र भनेर अनुवाद गर्न सकिन्छ। हाम्रो शिष्ट, अर्थात् यो ग्रिक शब्द जुन प्रयोग भएको छ भनेको चाहिँ एकदम व्यवस्थित भन्ने शब्द, जसरी परमेश्वरको सृष्टि यो संसार व्यवस्थित छ, त्यही शब्द यहाँ प्रयोग भएको छ। यहाँ चाहिँ के अरे सुहाउने वस्त्र भनेको छ, अर्थात् त्यो शब्द चाहिँ श्रृङ्गारको लागि पनि प्रयोग हुन्छ। परमेश्वरले आफ्नो सृष्टि सुन्दर ढङ्गले सिँगार्नु भएको छ, त्यसैले अङ्ग्रेजीमा हाम्रो शब्द कस्मेटिक र नेपालीमा पनि प्रयोग हुन्छ कस्मेटिक भनेर, श्रृङ्गार त्यही शब्द हो यहाँ। तर त्यसको माने चाहिँ जस एकदम व्यवस्थित भन्न खोजेको हो है। अनि हामी देख्न सक्छौँ यो जुन प्रकारले संसारले अब चाहिँ बाहिरी श्रृङ्गारलाई चाहिँ धेरै ठुलो बनाएको छ, त्यो आशयभन्दा पनि यहाँ चाहिँ एकदम नियमित भन्ने कुरा हो, एकदम नियमबद्ध र भड्किलो चाहिँ होइन। फेरि हामीले यहाँ देख्नेछौँ है, भड्किलो होइन। भड्किलो भनेको चाहिँ उत्ताउलो किसिमकोलाई भड्किलो भनिन्छ, अथवा अनावश्यक ठाँटबाँट भएको भडकदार, त्यस्तो चाहिँ होइन, तर भद्र। त्यसैले म त्यो शब्द प्रयोग गर्दाखेरि चाहिँ यो अर्थले बुझ्नुहोस् है। यहाँ सुहाउने भनेर अनुवाद गरिएको माने चाहिँ शिष्ट, सभ्य र नियमित र भड्किलो चाहिँ होइन भन्ने कुरा। त्यसैले फर्केर जाउँ हामी पहिलो पत्रुस 3 मा। स्त्रीको बाहिरी रूप अर्थात् श्रृङ्गारलाई बयान गर्न त्यहाँ चाहिँ तीनवटा कुराको सवालमा बयान गरिएको छ 3 पदमा। एक चाहिँ उसको केश, दोस्रो चाहिँ उसको गहना, अनि तेस्रो चाहिँ उसको वस्त्र। 3 पदमा देख्नुभयो। अनि त्यसैले अब यहाँ के बुझ्न थाल्छौँ भने पवित्र चालचलनले चाहिँ बाहिरी रूप लाई पनि निर्धारण गर्दो रहेछ, त्यो त्यसमा देखिन्छ। त्यसैले पवित्र भन्नाले चाहिँ स्त्रीको केश चाहिँ भद्र हुनुपर्छ, भड्किलो होइन। पवित्र भन्नाले स्त्रीको गहनाहरू पनि भद्र हुनुपर्छ, भड्किलो होइन। साथै पवित्र भन्नाले चाहिँ स्त्रीको वस्त्र पनि भद्र हुनुपर्छ, भड्किलो होइन। त्यसैले पहिलो बुँदा हामी हेर्नेछौँ, यो पवित्र भन्नाले चाहिँ स्त्रीको केश चाहिँ भद्र हुनुपर्छ। र यहाँ चाहिँ 3 पदमा भनेको छ, तिमीहरूको सिँगार केश बाट्ने भन्ने शब्द प्रयोग भएको छ। यसले चाहिँ साधारण बाट्ने जुन हाम्रो दिदीबहिनीले बाट्नुहुन्छ त्यो ठिक छ, त्यो राम्रो छ, साधारण खालको दुई तीन चुल्ठा कसरी गरिन्छ होइन, त्यो सामान्य छ। तर यहाँ बाट्ने भन्नाले चाहिँ यो एकदम देखावटी प्रकारले, एकदम भड्किलो प्रकारले यो चाहिँ यस्तो तरिकाले बाँट्ने कि, अनि आज साँझको हाम्रो उमा चाहिँ क्लासमा केही तस्बिरहरूद्वारा म देखाउने प्रयास गर्नेछु, जुन चाहिँ प्राचीन समयमा एकदमै भड्किलो तरिकाले चाहिँ केश बाँट्ने गरिन्थ्यो।
अनि त्यो चाहिँ एकदम होइन, यहाँ त भनौँ न एकदम धरहरा जस्तै के भन्ने अब है। अनि यशैयाले पनि यसको बारेमा चाहिँ यशैया 3 अध्यायमा यसको चर्चा गरेका छन्। त्यहाँ शिरलाई चाहिँ अति विशेष बनाउन चाहिँ त्यहाँ शिरबन्दीहरू, त्यसको शिरपोषहरू, यस्तो खालको शब्दहरू प्रयोग गरेका छन्। उनीहरूले चाहिँ यसरी गर्थे। अनि त्यो चाहिँ वेश्यालाई सुहाउने खालको भनेको छ। यो चाहिँ पवित्र स्त्रीहरूलाई सुहाउने केश चाहिँ होइन। अनि अझ 2:9 जुन शब्द प्रयोग भएको छ, हाम्रो नेपाली बाइबलमा त त्यहाँ पनि बाँट्ने नै भनेको छ, तर ग्रिक भाषामा अर्को शब्द छ। अनि त्यो चाहिँ वास्तवमा त्यो चाहिँ जसरी धागोहरू लिएर, विभिन्न रङको धागोहरू लिएर अनि सायद त्यो क्रस स्टिच गर्नुहुन्छ कतिजना, त्यस्तो प्रकारको काम गर्ने होइन, त्यसलाई के भन्छ, इम्ब्रोइडरी भन्छ है। अनि त्यो अर्कै शब्द हो। एकदम धागोहरूलाई माथि तल राखेर चाहिँ अति सुन्दर चद्दरहरू बनाउन सकिन्छ। तर कपाललाई चाहिँ अब त्यो गर्न थाल्नु त्यो चाहिँ भड्किलो हो, त्यो भद्र होइन भन्ने कुरा आइरहेछ। अनि त्यस्तो खालको नहोस् भन्न खोजेको यहाँ, जब तिमीहरूको सिँगार केश बाट्ने नहोस् भनेको चाहिँ त्यो हो। स्त्रीको केश किन त्यो चाहिँ नहोस् भनेर प्रभुले यहाँ पत्रुसद्वारा भन्नुभएको, किनभने त्यो समयको बर्बादी हो। धेरै समय लाग्छ तपाईँलाई एउटा चद्दर क्रस स्टिच गर्नलाई। अब कपाललाई लिएर एउटा एउटा धागो जस्तो अब ठानेर त्यो जब गर्न थालिन्छ त्यो धेरै समय जान्छ। हामी चाहिँ यो संसारमा थोरै समयलाई अनि प्रभुको सेवा गर्नलाई अनि हामी चाँडै नै हाम्रो घर जानलाई हामी चाहिँ यहाँ हतारिँदैछौँ। कपाल त्यस्तो प्रकारले बाटेर बस्नलाई त होइन। अनि पैसाको पनि धेरै खर्च हुन्छ, किनभने त्यसको लागि विशेष त्यस्तो गर्न सक्ने व्यक्तिहरूलाई फाइन तिर्नु पर्यो ब्युटी पार्लरमा गएर है। अनि त्यो चाहिँ व्यर्थ हो, त्यो सब देखाउनलाई हो। अनि आखिरमा त्यो एक दिन पनि टिक्दैन होला, अनि फेरि भोलि सुरु गर्नु परिहाल्यो। अनि त्यसले चाहिँ अनि किन नहोस् भन्यो भने यसले चाहिँ अरूको ध्यान चाहिँ स्वाट्टै त्यसमा आकर्षण गर्छ। अनि हामीले त हाम्रो कपालमा आकर्षण गर्ने त होइन, हाम्रो चरित्रद्वारा, हाम्रो पवित्र चालचलनद्वारा हाम्रो प्रभु यस्तो हुनुहुन्छ भनेर पो हामीले चाहिँ आकर्षण गर्नुपर्ने हाम्रो काम हो। अनि त्यसैले नहोस् भने चाहिँ यस्तो खालको केश बटाइ। अब स्त्रीको केश चाहिँ लामो हुनुपर्छ भनेर पहिलो कोरिन्थी 11:15 भनेको छ। अनि त्यहाँ बताएको छ कि स्त्रीको केश चाहिँ उसको सुन्दरता हो, उसको महिमा हो भन्ने शब्द प्रयोग भएको छ। स्त्रीलाई एकदम सुन्दरता दिने उसको लामो केश हो, छोटो होइन, लामो केश हो। तर त्यो भन्दैमा त्यो एकदम भड्किलो प्रकारले देखाउनलाई चाहिँ होइन। फेरि यसमा एउटा कुरा मैले थपौँ जुन यही सिद्धान्तसँग शिक्षासँग जान्छ, त्यो के भने चाहिँ विभिन्न खालको रङ लगाएर हाम्रो कपाललाई जुन हाम्रो खास प्राकृतिक रङ नै थिएन, अब अर्कै रङ बनाउनु त्यो पनि अब यही वर्गमा पर्न जान्छ। अनि साथै एकदमै असाधारण हेयरस्टाइलहरू है, असाधारण झट्टै होइन वा त्यस्तो पार्ने खालको हेयरस्टाइलहरू पनि वास्तवमा यही अभद्र अथवा भड्किलोमा पर्न जान्छ। त्यो भयो तिमीहरूको सिँगार केश बाट्ने नहोस् भन्नेमा चाहिँ। दोस्रो चाहिँ हामी यहाँ देख्छौँ पवित्र चालचलनलाई सुहाउने पहिरनको कुरा गर्दाखेरि चाहिँ कि स्त्रीको गहनाहरू, यहाँ सुन भनेको छ। अनि पहिलो तिमोथी 2 मा पनि त्यहाँ छ, त्यहाँ त मोतीहरू पनि भनेको छ। जे होस् त्यो गहनाको कुरा गरिरहेछ, गहना चाहिँ भद्र होस् भन्ने यहाँ देख्छौँ। अब पहिलो कुरा के बुझौँ भने पवित्र शास्त्रले सुन लगाउनै हुँदैन भनेर चाहिँ निषेध गरेको त छैन। कुनै कुनै मण्डलीहरूले चाहिँ आफ्नो समूहमा त्यो नियम नै राख्नुहुन्छ, तर वास्तवमा पवित्र शास्त्रमा कहीँ पनि यसलाई निषेध गरेको छैन। त्यसैले हामी के बुझ्छौँ, यो चाहिँ स्वतन्त्रताको विषय हो। स्त्रीहरू स्वतन्त्र हुनुहुन्छ सुन लाउने अथवा नलाउने, अनि हामीले अर्कालाई न्याय गर्नु छैन त्यस विषयमा। अनि अब्राहमले चाहिँ अब्राहमले त होइन, अब्राहमको दास, तपाईँलाई याद छ उत्पत्ति 24 अध्यायमा जब इसहाकको लागि चाहिँ दुलही खोज्न जाँदाखेरि चाहिँ रिबेकालाई दुईटा सुनको बाला अनि एउटा चाहिँ सुनको अब नथी हो कि कानमा लाउने हो दिएको छ है। अनि जो एउटा रिङ। अनि त्यसैले पवित्र शास्त्रले निषेध गरेको त देख्दैनौँ, तर पवित्र शास्त्रले के चाहिँ निषेध गर्छ भने एक चाहिँ मूर्ति पूजासँग सम्बन्धित गहनाहरू, जुन चाहिँ हामी आजको त्यो स्लाइडहरूमा हेर्नेछौँ प्रभुको इच्छामा। त्यो चाहिँ उत्पत्ति 35 अध्यायमा छ, जब याकुब आफ्नो परिवारलाई लिएर जाँदै गर्दाखेरि चाहिँ त्यहाँ सबैलाई त्यो फुकाल्न लगाएछ। तर कतिले चाहिँ त्यसलाई गलत बुझेर फेरि हेर त सुन यहाँ सब फुकाल्नुपर्छ, यहाँ लाउनु हुँदैन भनेर सिकाउँछन्। तर वास्तवमा त्यहाँ चाहिँ मूर्ति पूजासँग त्यो सम्बन्धित भएकोले त्यो सुनका कुण्डलहरू र गहनाहरू चाहिँ निकाल्न लगाएको थियो, फुकालेर त्यसलाई फालिएको थियो वास्तवमा है। मूर्ति पूजासँग सम्बन्धित। यसबाट त के बुझ्छ भने त्यसैले हामी विश्वासीहरूले अनि स्त्रीको गहनाको सम्बन्धी पनि मूर्ति पूजासँग सम्बन्धित अलिकति पनि त्यसको छनक हुने सबै रूपबाट अलग हुनुपर्छ। यही कारणले क्रिस्चियन स्त्रीहरूले चाहिँ एउटा मखमलको टीका लाउनु पनि वास्तवमा चाहिँ अबाइबलै हुन्छ, किनभने त्यो मूर्ति पूजासँग जोडिन जान्छ। हुन त त्यो मखमलको टीका त खास मूर्ति त्यो अक्षताको टीका जस्तो त होइन, तैपनि त्यो चाहिँ मूर्तिसँग नै आखिरमा चाहिँ जोडिएको छ, त्यो चल त्यहाँबाट आएको हिन्दू मूर्ति पूजासँग। अनि अर्को कुरा चाहिँ अब हाम्रो खण्डमा चाहिँ के निषेध गरेको छ भने सुनको बारेमा चाहिँ भड्किलो प्रकारले सुन लगाउन चाहिँ र गहना लाउन चाहिँ पत्रुसले पवित्र आत्माद्वारा यो नहोस् भनेको छ 3:3 र पहिलो पत्रुस 2:9। अनि यहाँ एउटा शब्द हेर्नुहोस् 3 पदमा, तिमीहरूको सिँगार केश बाट्ने, र त्यसपछि के छ, सुनको गहना लाउने। यसो साधारण देखिन्छ त्यो शब्द लाउने। ग्रिक भाषामा चाहिँ यो शब्द चाहिँ दुईटा शब्दले बनेको छ, एउटा चाहिँ वरिपरि भन्ने शब्द र अर्को चाहिँ राख्नु भन्ने शब्द। त्यसैले अक्षरशः अर्थ के हुन्छ भने यो लाउने भन्ने शब्द चाहिँ वरिपरि राख्नु, वरिपरि लाउनु, खास त्यस्तो छ। त्यसैले वरिपरि सुनै सुन हुनु है, तपाईँको वरिपरि नै सुन हुनु है। अब सुनको औँठी छ, सुनको बाला छ, अब यहाँसम्म त रेबेका जस्तै हुनुभएको छ, केही समस्या छैन। तर त्यसपछि त अब घडी पनि सुनको छ, चस्मा पनि सुनकै छ, अब कपालमा पिन लगाए सुनकै छ, बटन हेऱ्यो सुनकै छ, पैसा राख्ने थैली पनि सुनकै छ, पाउजे पनि सुनकै छ, पाउडर केसधरि सुनकै छ है। अब त्यो भन्न खोजेको यहाँ है, सुनै सुन यो चाहिँ है। त्यसैले त्यो प्रकारको शब्द सुनको गहना लाउने भन्नाले पुरा यो चाहिँ झकिझकाउ भएर चाहिँ यो गरिरहेको छ। अनि यशैयाले चाहिँ यस्तो खालको भड्किलो गरगहना लाउने कुरालाई चाहिँ उसले त एकदम पवित्र खिसी उडाएको छ। यसले यो चाहिँ एकदमै यो वेश्या स्त्रीहरूलाई सुहाउने यरूशलेमका यो स्त्रीहरूलाई तुलना गरिएको छ। यसबाट केही पाठहरू हामी सिक्न चाहन्छौँ। नम्बर 1, यहाँ मानिलिएको छ कि गरगहना लाउन स्वभावले रुचाउने चाहिँ स्त्रीहरू हुन्। त्यसैलाई नै यहाँ चाहिँ नराम्रो भनिएको छैन, स्त्रीहरूलाई फरक बनाउनु भएको छ। पुरुषहरूले होइन वास्तवमा गहना लाउने। परमेश्वरले पुरुषलाई र स्त्रीलाई फरक बनाउनु भएको छ। अनि एउटा क्षेत्र कसरी फरक बनाउनु भएको छ भने यो सुन्दरताको लागि गहना लाउने कुरामा चाहिँ फरक बनाउनु भएको छ। स्त्रीहरू कानमा होस् अथवा नाकमा होस् अथवा घाँटीमा होस् अथवा हातमा होस्, यदि त्यो भद्र प्रकारले लगाइन्छ भने खासै समस्या छैन, भद्र प्रकारले त्यसलाई लगाइन्छ भने। तर जब पुरुषहरू, अब यहाँ यतातिर हेर्नु पर्यो, तर यदि पुरुषहरू चाहिँ अब स्त्रीहरूसँग जस्तो देखिन थाल्छन् भने उनीहरू पनि कानमा के के झुन्ड्याउन थाल्छन्, घाँटीमा नि झुन्ड्याउन थाल्छन्, यहाँ पनि झुन्ड्याउन थाल्छ, स्त्री जस्तो देखिन थाल्छ भने त्यहाँ चाहिँ अलमल अब आउन थाल्छ। त्यो चाहिँ अलमल हो। अनि वास्तवमा के भइरहेछ भने हाम्रो जति प्रभु येशूको आगमन नजिक नजिक आइरहेछ त्यति नै झन्झन बढी यो संसार चाहिँ के भइरहेछ भने झन्झन स्त्री रूप लिन थालिरहेछ, पुरुषहरू चाहिँ स्त्री जस्तो बनिरहेछ। अनि वास्तवमा परमेश्वरको विरुद्धमा यो विद्रोह हो। परमेश्वरले पुरुषलाई पुरुष, स्त्रीलाई स्त्री फरक हुनलाई चाहिँ भन्नुभएको छ र पुरुषले चाहिँ स्त्रीले लाउने कुरा लाउनु हुँदैन भनेको छ। व्यवस्था 25 को के अरे 5 के अरे है। अनि त्यसैले हामीले चाहिँ त्यो स्त्री जस्तो हुने प्रक्रिया जुन चलिरहेछ, वेग चलिरहेछ, अभियानै चलिरहेछ वास्तवमा, त्यसलाई हामीले पुरै इन्कार गर्नुपर्छ। हामी दाजुभाइहरूले, पुरुषहरू तपाईँहरू पुरुष जस्तो हुनुहोस्, स्त्रीहरू स्त्रीहरू जस्तो हुनुहोस्। अब अर्को कुरा यसै विषयमा नम्बर अर्को कुरा चाहिँ अब एउटा औँठी, जस्तो कि बिहाको औँठी एउटा लगायो अरे कुनै है, यो एउटा कुरा है, मेरो पनि छ, मेरो श्रीमतीले उहिले दिएको। अनि अब तर यो सानो छ है जस्तो लाग्छ, तर यत्रो ठुलो औँठी मैले लगाएर हिँडेँ भने त्यो चाहिँ अभद्र हुन्छ होला। बुझ्दै हुनुहुन्छ है, बुझ्नु है? सुन्ने नलाउ त भनेको छैन, नलाउनु हुन्छ, तर यत्रो ठुलो लगायो भने सबैको आँखा त्यहाँ पर्छ है। अथवा मैले चाहिँ पाँचै औँलामा सुन लगाएँ भने त्यो पनि अभद्र हुन्छ। देख्नु भएको छ कहिलेकाहीँ त्यस्तै है? किन यसो गर्छन् होला है? किन ठुल्ठुलो लाउने, किन धेरैवटा लाउने? अब कारण एउटै छ, जीवनको सेखी भनेको छ यसलाई। यो संसारबाटको हो, परमेश्वर पिताको प्रेम यसमा छैन, उहाँबाटको होइन। पहिले हुन 2:16 भन्छ, यो देखाउनलाई हो। सायद यो कथा सुन्नुभयो होला। एकजना ग्राहक पसलमा गएछ अनि ग्राहकले सुन भएको आफ्नो औँला प्रयोग गरेर यसको कति भनेछ, यो सुन चाहिँ यहाँ ठुलो, यसको कति भनेछ। साउनीले पनि सुन भएको दाँत देखाउन ओठ उचाली उचाली 30 भनेछ, 30 भनेछ। अब ग्राहकले पनि उसको पनि ओठ उचाली उचाली 25 भनेछ, उसले घटाउन खोजेछ, 25 भनेछ उसले पनि। अब त्यो साउनी पनि हार्न त चाहेको थिएन, त्यसैले कानहरूको सुन देखाउन टाउको हल्लाइ हल्लाइ हुन्न हुन्न भनेछ। अब यो संसारको मान्छे पनि यो सुन्दाखेरि चाहिँ हाँस्छ है। किन? किनभने यो चाहिँ यो देखावटी हुन खोजे हो भनेर उनीहरूलाई पनि थाहा छ, यो पापपूर्ण एउटा इच्छा हो एउटा। अनि तर उनीहरूलाई चाहिँ केही न केही हो यो है, हाँसी गए। तर एउटा विश्वासी, एउटा ख्रीष्टमा भएको जन चाहिँ फरक देखिनुपर्ने हो। जब एउटा स्त्रीले प्रभुलाई चिन्छ, सुसमाचारद्वारा मुक्ति पाउँछ, त्यसपछि उसले चाहिँ आफूलाई अब भद्र तरिकाले पहिरनद्वारा आभूषित गर्न थाल्छ, ऊ भद्र पोसाक लाउन थाल्छ। अब त्यो मुक्ति नपाएको श्रीमानले चाहिँ त्यो भिन्नता त देख्छ उसले, अरे क्रिस्चियन भएपछि यस्तो हुँदो रहेछ है, कि उसको पत्नीलाई चाहिँ अब पहिला जुन सांसारिक कुराहरूको लोभ थियो, देखावटी कुराहरू गर्न मन लाग्ने, यी सब कुरालाई उसले त्यागिरहेको छ अनि ऊ अनन्तको कुराहरू गरिरहेको छ, यो संसारको कुरालाई ठुलो नमानिकन। यस्तो खालको पवित्र चालचलनले चाहिँ अवश्य नै उसको श्रीमानलाई चाहिँ सोच्न बाध्य गराउँछ। उसले तुरुन्तै विश्वास नगरे पनि उसको भित्र त उसले सोध्छ नै, यो सुसमाचार, प्रभु येशू ख्रीष्ट, उसको प्रभुको कुरा, उसको बाइबलको कुराले त यस्तो पो गराउँदो रहेछ। त्यसैले हामीले दुईटा कुरा हेऱ्यौँ। अनि तेस्रो कुरा चाहिँ पवित्र चालचलनमा चाहिँ अब उसको केशको कुरा गऱ्यौँ अनि पत्नीको गहनाको कुरा गऱ्यौँ। अब उसको वस्त्रको पनि कुरा गरिएको छ यो 3 पदमा। अनि भद्र वस्त्र चाहिँ भद्र हुनुपर्छ, त्यसको माने चाहिँ नग्नतालाई चाहिँ ढाक्नुपर्छ, देखाउनलाई त होइन। अहिले जुन लगाइरहेको अनि झन्झन बढ्दो रूपमा चाहिँ जे लगाउँछन् त्यो चाहिँ देखाउनलाई लगाउँछन्, ढाक्नलाई त होइन। परमेश्वरले मान्छेले पाप गरेपछि, आदम र हव्वा हाम्रो पहिलो बुवा आमाले पाप गरेपछि तुरुन्तै नै एउटा पहिलो कुरा के गर्नुभयो भने उनीहरूलाई ढाक्नु भयो। पापी मान्छेको हृदय प्रभु जान्नुहुन्छ अनि उहाँले नै भन्नुभएको छ, मनमा पनि व्यभिचार गर्नु चाहिँ पाप हो। अनि त्यसैले परमेश्वरले चाहिँ पाप चाहिँ बढाएको चाहनुहुन्न, घटाउन चाहनुहुन्छ नि उहाँले चाहिँ वस्त्र लगाइदिनु भयो। अनि यसबाट परमेश्वरले सिकाइरहनु भएको छ कि नग्नता ढाकिएको परमेश्वर चाहनुहुन्छ। त्यसैले स्त्रीहरूले अनि पुरुषहरूले पनि टाइट खालको लुगा चाहिँ इन्कार गर्नुपर्छ, किनभने त्यसले नग्नता देखाउँछ। टाइट खालको लुगाले, अब लुगा त लुगा हो तर टाइट छ, त्यसले चाहिँ भित्रको आकारहरू देखाउँछ। अनि साथै त्यस्तो वस्त्रहरू पनि इन्कार गर्नुपर्छ भन्ने सिक्छौँ जुन चाहिँ भित्रको कुराहरू त्यसले देखाउँछ है, पातलो खालको लुगाहरू। अनि बाइबलीय पहिरन भन्ने त्यो पुस्तक चाहिँ सबै दिदीबहिनीहरूले पढ्न चाहिँ अत्यावश्यक छ। यदि पढ्नु भएको छैन भने त्यो पढ्नै पर्छ। बाइबलीय पहिरन अवश्य यहाँ पनि छ होला, त्यो पाउन सक्नुहुन्छ। अनि भद्र पोसाक भनेको के हो त है, हेर्दैछौँ है। भद्र पोसाकको माने चाहिँ नग्नता ढाकेको हुनुपर्छ। अनि भद्र पोसाकको माने चाहिँ अर्को पनि छ, पहिलो तिमोथी 2:9 हेऱ्यौँ, यो चाहिँ एकदम महँगो पोसाक हुनु हुँदैन। त्यो महँगो पोसाकहरू यहीँ भनेछ, दामी दामी है, धेरै पैसा पर्ने। एउटा पवित्र चलनको स्त्री चाहिँ आफ्नो वस्त्रहरू किन्दाखेरि चाहिँ ऊ खर्चालु हुनु हुँदैन भन्ने कुरा बाइबलले सिकाएको छ। धेरै महँगो लुगा लगाउनु चाहिँ बाइबल निषेधै गरेको छ है। यो चाहिँ कुनै मण्डलीको नियम होइन, यो प्रभुको वचनले नै पहिलो तिमोथी 2:9 सायद बिर्सिनु भयो कि एकचोटि हेरौँ त है, औँला यहीँ राख्नुहोस् है, एकचोटि हेरिहालौँ। पहिलो तिमोथी 2:9, पहिलो तिमोथी 2:9 यहाँ लेखेको छ, यही प्रकारले स्त्रीहरूले लज्जालु स्वभाव र आत्मीय संयमसहित सुहाउने भनेको भद्र वस्त्रले आफूलाई सिँगारुन्, बाटिएको केश वा सुन वा मोतीहरू, अनि त्यसपछि भनेको छ वा दामी दामी वस्त्रले होइन। दामी दामी भनेको धेरै मूल्य पर्ने, उसँग धेरै ऊ धनवान स्त्री होला, राजकुमारी होला, तर ऊ क्रिस्चियन हो भने ऊ दामी दामी वस्त्र लाउनु हुँदैन। उसले उसको त्यो थुप्रो सम्पत्ति चाहिँ बरु प्रभुको सुसमाचारको लागि अनि प्रभुको कामको लागि बरु उसले देओस्, वस्त्र जस्तो क्षणिक र नाश हुने चिजमा चाहिँ खर्च नगरोस् भन्ने प्रभुको चाहिँ इच्छा छ। किनभने ऊ चाहिँ यो संसारको होइन, अब त्यो स्त्री ऊ चाहिँ स्वर्गको नागरिक भएको छ। त्यसैले यसबाट चाहिँ हामीले हाम्रो परिवारमा कसरी लागू गर्ने त? एक चाहिँ तपाईँ आफ्नो छोराछोरीहरूको लागि लुगा किन्दाखेरि चाहिँ महँगो लुगा किन्नु हुँदैन। बाइबलको एकदम स्पष्ट शिक्षा हो। किन? किन जब तपाईँ आफ्नो छोराछोरीलाई महँगो महँगो लुगा किन्नुहुन्छ, तपाईँले उसलाई सांसारिक हुन सिकाइरहनु भएको छ। अनि तपाईँ जानुभयो होला, अनि उसले भन्दा होइन ऊ यो किनिदिनुहोस् न, किनभने त्यो त महँगो खालको छ। अनि होला कुनै कारण चाहिँ त्यो किन्नु जायज होला, तर त्यस्तो खालको छैन, खालि त्यो महँगो छ त्यो सस्तो छ, दुइटैले उही काम दिनु हो भने तपाईँ त्यो महँगो नकिन्नुहोस् र उसले जतिसुकै कराओस् तपाईँले चाहिँ मान्नु हुँदैन। तपाईँको नानीहरूलाई सानैदेखि नै यो सिकाउनुपर्छ। भनेको मतलब चिजहरूको पनि आफ्नो ठिक मूल्य सिकाउनु हो नानीहरूलाई। कुन चाहिँ कुरा मूल्यवान छ, अनन्त कुराहरूको लागि जिउनुपर्छ छोराछोरी, हामी यो क्षणिक कुराहरूको लागि होइन। हाम्रो शिर, हाम्रो पहिरन चाहिन्छ, ढाक्ने हो, सफा होस्, अनि एकदमै ऊ पनि हुनु हुँदैन। भद्र पोसाक भन्नाले चाहिँ कस्तो हुनु हुँदैन भने, भनौँ न म चाहिँ यदि आएर भर्लाङ भर्लाङ लुगा लगाएर भर्लाङ एक कल्पना गर्नुहोस् न होइन, मलाई ठिकै नहुने के, मेरो यही मात्र छ भन्दै, अब त्यो चाहिँ एकदम अनादर हो वास्तवमा, प्रभुलाई अनादर हो। म भित्र त प्रभु जिउनुहुन्छ नि होइन त, हाँस उठ्छ नि, तपाईँलाई सोच्दाखेरि पनि हाँस उठ्छ।
त्यसैले उहाँलाई चाहिँ हामीले म भित्र प्रभु हुनुहुन्छ, त्यसैले मैले चाहिँ पहिरन त्यसरी सोच्नुपर्छ। अनि त्यसैले एकदम अनौठो खालको त गर्नु भएन हामीले सस्तो भन्दैमा, तर एकदम शिष्ट, त्यसैले सभ्य, मुनासिब, सुहाउने, त्यो शब्द पनि ठिकै छ, सुहाउने। त्यसैले अहिलेसम्म हामीले स्त्रीले आफ्नो पवित्र चालचलनले आफ्नो मुक्ति नपाएको श्रीमानलाई जित्ने भन्ने कुरामा चाहिँ दुईवटा बुँदा अध्ययन गऱ्यौँ। एक चाहिँ पवित्र चालचलन चाहिँ डर सहितको हुन्छ। दोस्रो भर्खर हेर्ने भ्यायौँ कि पवित्र चालचलनमा चाहिँ भद्र पहिरन हुन्छ। भद्र पहिरनमा चाहिँ भद्र केश, भद्र गहना, भद्र पोसाक अथवा पहिरन वस्त्र हेऱ्यौँ। तेस्रो कुरा अब चाहिँ जाँदैछौँ, पवित्र चालचलन चाहिँ अब भित्री मानिस सिँगारिएको हुन्छ, त्यसरी बयान गर्नुभएको छ पवित्र आत्माले। अब बाहिरी पहिरन त भद्र होस्, अब भित्री नि, भित्री चाहिँ सिँगारिएको होस्, त्यसरी भनेको छ यहाँ। त्यो चाहिँ हामी पढ्नेछौँ 4 पदमा। 4 पदमा, तर नम्र र शान्त आत्माको अविनाशी सिँगारले सिँगारिएको हृदयको भित्री मानिस होस्, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै छ। हृदयको भित्री मानिस भन्ने वाक्यांश यहाँ प्रयोग भएको छ। भनेपछि प्राण, आत्मा, भित्र हृदय, शरीरभन्दा, शरीर के गर्ने भन्दा पनि भित्रलाई ध्यान दिनु भन्दैछ। शरीरलाई पनि हामीले सुहाउने तरिकाले भद्र पोसाक पहिरने हो, तर हाम्रो भित्रीलाई चाहिँ विशेष अब चाहिँ सिँगार्न थाल्ने हो, विशेष समय दिने हो, विशेष ध्यान दिने हो, विशेष खर्च गर्ने हो यहाँ चाहिँ। अनि त्यसैले 3, 4 अनि त्यसपछि 5 र 6 पद पनि पढौँ। किनकि पुरानो समयमा परमेश्वरमाथि भरोसा राख्ने पवित्र स्त्रीहरूले पनि आफ्नै पतिको अधीनतामा बसेर यही प्रकारले आफूलाई सिँगार्थे। जसरी साराले पनि अब्राहमलाई प्रभु भनी सम्बोधन गर्दै उनको आज्ञा पालन गर्थिन्। तिमीहरू पनि असल काम गर्छौ र कुनै किसिमको डरले भयभीत हुँदैनौ भने तिनकै छोरीहरू हौ। त्यसैले अब जति पनि कुराहरू यहाँ आइरहेछ, त्यो माथि एक पदसँग सबै जोडिरहेछ वास्तवमा, अनि अरे हरेक नै जोडिएको छ। अधीनमा बस है, अनि त्यसपछि चाहिँ त्यो कसरी देखा पर्छ त? पवित्र चाल चलन। त्यो भने के हो? डरसहित भद्र पहिरन, अनि त्यसपछि चाहिँ भित्री सिँगार भन्दैछ। यहाँ भित्री सिँगारलाई चाहिँ 7 प्रकारले चाहिँ बयान गरिएको पाइन्छ। यहाँ यो भित्री सिँगारलाई 7 प्रकारले बयान गरिएको छ। पहिलो चाहिँ यहाँ 4 पदमा चाहिँ यसलाई अविनाशी सिँगार भनिएको छ, अविनाशी। दोस्रोमा चाहिँ यसलाई नम्र र शान्त आत्मा भनिएको छ यो भित्री सिँगारलाई। अनि तेस्रोमा चाहिँ यो परमेश्वरको दृष्टिमा धेरै मूल्यको छ भनिएको छ त्यही 4 पदमा। अनि त्यसपछि चौथोमा चाहिँ यो भित्री सिँगार हुनु भनेको चाहिँ बाइबलको पवित्र स्त्रीहरूको देखासिकी गर्नु हो भनिएको छ 4मा चाहिँ, अनि त्यो 5 पदमा हो। अनि नम्बर 5मा चाहिँ यो भित्री सिँगार भनेको चाहिँ फेरि आफ्नो पतिको अधीनतामा रहेको व्यवहारमा देखिन्छ भनेको छ। यो देखिन्छ नै यो अधीनताको व्यवहारमा। अनि 6मा, अनि त्यसपछि छैटौँमा चाहिँ यो भित्री सिँगार चाहिँ छैटौँमा चाहिँ यो असल असल कामहरूमा पनि देखिन्छ भनेको छ छैटौँ पदमा, असल असल कामहरूमा। अनि सातौँ र अन्तिममा चाहिँ यसमा चाहिँ डर हुँदैन भनेको छ, डर रहित हुन्छ यो भित्री सिँगारको कुरा गरेको। त्यसैले हामी एउटा एउटा हेर्न थाल्नेछौँ। पहिलो चाहिँ यो भित्री मानिसको सिँगारिएको हुन्छ भन्दाखेरि चाहिँ यो सिँगार चाहिँ अविनाशी सिँगार भनेको छ। यो शब्द अविनाशीको माने चाहिँ यो नष्ट नहुनु अथवा कुहिएर नजानु, नबिग्रिनु। जस्तो हाम्रो खानेकुरा राख्दा राख्दा बिग्रिन्छ, हाम्रो लुगा पनि बाहिरको लुगा मक्किन्छ हैन, थोत्रो हुन्छ, घाममा सुकायो रङ उडेर जान्छ, त्यस्तो होइन भनेको छ है। अनि यही शब्द अविनाशी चाहिँ हाम्रो स्वर्गीय हक हामीले जुन पाउनेवाला छौँ भविष्यमा, त्यसलाई बयान गर्न पनि यही शब्द प्रयोग गरेको छ। एकचोटि मसँग हेर्नुहोस् त, एक अध्यायमा अनि 3 र 4 पद हामी पढ्नेछौँ। 3 र 4। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले आफ्नो ठुलो दया अनुसार येशू ख्रीष्टको मरेकाहरूबाटको बौरी उठाइद्वारा एउटा जिउँदो आशाको निम्ति हामीलाई नयाँ गरी जन्माउनु भएको छ। एउटा अविनाशी शब्द त्यही हो, निष्कलङ्क र ओइलेर नजाने पैतृक सम्पत्तिका निम्ति जो तिमीहरूको लागि स्वर्गमा सुरक्षित राखिएको छ। स्वर्गमा प्रिय विश्वासीजन, तपाईँको चाहिँ सम्पत्ति छ, त्यो अविनाशी छ। एउटा शब्द त्यसरी बयान गरेछ यहाँ। अनि एउटा पवित्र चालचलनमा जिउने एउटा क्रिस्चियन पत्नीको भित्री मानिसको सिँगार चाहिँ अविनाशी सिँगार हो भनेको छ। त्यो अविनाशी हो। यदि उसले भित्री मानिस सिँगार्छ भने त्यो नाश हुँदैन कहिले पनि, त्यो रहिरहन्छ। उसको अरू सबै बाहिरी त गएर जान्छ, तर भित्री चाहिँ रहिरहन्छ। अर्को चाहिँ परमेश्वरको वचनलाई बयान गर्न पनि यही शब्द प्रयोग भएछ। एकचोटि पहिलो पत्रुसमै 1 अध्याय अनि त्यसपछि 23 पदमा मसँग हेर्नुहोस् त, पहिलो पत्रुस 1:23 किनकि नाश हुने होइन तर नाश नहुने बिउबाट, देख्नुभयो त्यो शब्द, नाश नहुने बिउबाट अर्थात् परमेश्वरको जिउँदो र सधैँभरि रहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ। त्यसैले समानान्तरमा चाहिँ नाश नहुने परमेश्वरको बिउलाई चाहिँ सदा रहने पनि भनेको छ। त्यसैले स्त्रीको भित्री सिँगार सदा रहिरहन्छ है, सदा सदा रहिरहन्छ भनेर भनेको छ। अनि अहिलेदेखि नै विश्वासी स्त्रीहरूले चाहिँ आफूलाई सिँगार्न सक्नुहुन्छ त्यो सदा रहने सिँगारले। अविनाशी भन्ने शब्दहरू चाहिँ यसरी प्रयोग भएछ। अनि अर्को एक ठाउँमा पनि उदाहरण दिउँ, पावलले चाहिँ हामी अविनाशी इनाम अथवा मुकुटको लागि चाहिँ हामी दगुरिरहेका छौँ। प्रभुले दिने इनाम चाहिँ त्यस्तो खालको छ। अनि एउटा स्त्रीको भित्री गहना चाहिँ अविनाशी होस् भन्ने चाहिँ प्रभुको इच्छा हो। दोस्रो चाहिँ, ए माफ गर्नुहोस्, यो सकिएको छैन, एउटा स्त्रीको भित्री सिँगार चाहिँ कहिले पनि त्यसैले फिक्का भएर उडेर जाँदैन, नाश हुँदैन। भन्नुपर्दा यो जति पहिरियो यो भित्री सिँगार, दिदीबहिनीहरू तपाईँसँग बोल्दैछु, तपाईँले जति भित्र पहिरनु भयो यो त्यति नै झन् चम्किलो भएर उज्यालो हुन थाल्छ। हाम्रो बाहिर लुगा त ठ्याक्कै उल्टो हुन्छ है, जति लगायो त्यति धरो हुन थाल्छ। यो भित्री सिँगार चाहिँ जति लगायो त्यति राम्रो हुन थाल्छ। अनि तपाईँ जति उमेरमा बढ्दै जानुहुन्छ, हो तपाईँ पनि वृद्ध बन्नुहुन्छ, जवान बहिनीहरू हो, तर भित्री सिँगारले आफूलाई सिँगार्दै हुनुहुन्छ भने तपाईँ झन्झन त्यति नै सुन्दर सुन्दरी बन्नुहुन्छ भित्री सुन्दरताले। अनि परमेश्वरले चाहिँ के चाहिरहनु भएको छ भने त्यो अविश्वासी श्रीमानले चाहिँ त्यो देखेको चाहिरहनु भएको छ, किनभने त्यो चाहिँ ख्रीष्टको सुन्दरता हो वास्तवमा। अनि हामी हेर्नेछौँ यो शब्दहरू। कल्पना गर्नुहोस्, एउटा सांसारिक जवान स्त्री छ जसको चाहिँ असाधारण सुन्दरता छ। ब्युटी कन्टेस्टमा उसले भाग लियो भने जित्छ। सांसारिक स्त्रीहरूको एउटा उदाहरण हेरौँ। उसले धेरै समय चाहिँ आफ्नो बाहिरी रूपलाई सिँगारेर बस्छ है, धेरै समय दिन्छ। अनि त्यसरी उसको जीवन बितिरहेको छ, बितिरहेको छ, बितिरहेको छ। अब चाहिँ हामी चाहिँ छिट्टो छिट्टो टेपलाई घुमाउँ है, एकदम समयलाई घडीलाई घुमाउँ सर। अब ओहो, अब त ऊ त वृद्ध भइसक्यो, धेरै वृद्ध भइसक्यो, अब उसको सुन्दरता खै त छैन, केही पनि छैन, अब उसलाई ऐना हेर्न मन लाग्दैन। अब एकातिर त्यो छ, अर्कोतिर चाहिँ एउटा प्रभुलाई चिन्ने, एउटा भक्ति गर्ने एउटा जवान स्त्री छ। उसको बाहिरी सुन्दरता भनेको साधारण छ, कतिले चाहिँ खास सुन्दरी छैन भन्ला, तर उसले धेरै समय चाहिँ उसको भित्री मानिसलाई सिँगारेर समय बिताउँछ। भित्री मानिसलाई सिँगारिरहन्छ। उसले कसरी सिँगार्छ? उसले प्रभुको वचनमा मनन गरिरहन्छ। यो अविनाशी वचनमा चाहिँ उसले धेरै मन लगाउँछ। यो सदा रहिरहने परमेश्वरको वचनमा चाहिँ धेरै उसले अध्ययन गर्छ। अनि साथसाथै प्रभु येशूसित, आफ्नो मुक्तिदातासँग चाहिँ धेरै सङ्गति गर्छ, समय बिताउँछ, प्रार्थना गर्छ, ख्रीष्टसँग हिँडिरहन्छ। उसको आदतै त्यही छ। अनि हराएको आत्माहरूको लागि ऊ सोचिरहेछ, आफ्नो विषयमा सोचेर बसिरहेको छैन, ऐना हेरेर बसिरहेको छैन। ऊ चाहिँ हराएको आत्माहरूको बारेमा सोचिरहेको छ, उनीहरूको लागि प्रार्थना गरिरहेको छ। अनि परमेश्वरको काम अगाडि बढोस् र धेरैले चाहिँ मुक्ति पाओस् भनेर चाहिँ उसले प्रार्थना गरिरहेको छ। र उसले सक्दाखेरि उसले चाहिँ प्रेम साथ र बलिदानपूर्वक अरूको सेवा गरिरहेको छ। अब उसको जीवन चाहिँ यसरी बितिरहेछ, भित्री मानिस सिँगार्दैछ। अब फेरि घडी घुमाऊ, सुइँ पुग्दाखेरि ऊ पनि अब बुढी भएको छ है, 60 70 80 कति पुगिसक्यो। तर अहिले हेर्दाखेरि चाहिँ ऊ पहिलाभन्दा सुन्दरी छ, पहिलाभन्दा सुन्दरी छ। मान्छे नै झन्झन ख्रिस्ट जस्तो भएको छ। त्यसैले यतापट्टि हेर्नु पर्ला जवान पुरुषहरूलाई, जब तपाईँले आफ्नो लागि प्रभुलाई हेर्दै एउटा जीवनसाथी रोज्ने क्रममा हुनुहुन्छ, तपाईँले चाहिँ घडी घुमाएर परसम्म हेर्नुहोस् है, कसरी हुन्छ उसलाई स्वाट्ट त्यो मिसिनमा राख्नुहोस्, घडी घुमाउनुहोस्, है मैले घुमाएँ जस्तै, अनि स्वाट्ट हेर्नुहोस् है। सक्नुहुन्छ? सक्नुहुन्छ। परमेश्वरको यहाँ वचनले हामीलाई सहायता गर्नुहुन्छ। भविष्यवक्ता त बन्नु पर्दैन, तर अहिले ऊ कहाँ छ हेर्नुहोस् त्यो व्यक्ति। अनि तपाईँले चाहिँ यदि त्यही चालामा अगाडि बढ्ने हो भने के हुन्छ भनेर तपाईँले बताउन सकिहाल्नुहुन्छ नि। अनि त्यसैले तपाईँले चाहिँ के खोज्नुहोस् भने अविनाशी गुणहरू विकास भइरहेको व्यक्ति चाहिँ खोज्नुहोस्, अविनाशी। यसबाट चाहिँ अनि अब तपाईँ त्यस्तो खोज्नुहुन्छ भने चाहिँ, अनि तपाईँ चाहिँ त्यस्तो पाउन चाहन्छु भन्नुहुन्छ भने अब तपाईँले अर्को कुरा पनि गर्नुपर्छ। त्यो चाहिँ के भने तपाईँ आफै नै पनि अविनाशी कुराहरूको पछि लागिरहनुपर्छ, आफ्नै जीवनलाई चाहिँ तयार गर्नुपर्छ। त्यस्तोको लागि चाहिँ तपाईँ पनि सुहाउँदो हुनु पर्यो नि, होइन त? अनि त्यसैले अनि हामी सबै विश्वासीहरू खालि अविवाहित पुरुष र स्त्रीहरूसँग मात्र यसलाई लागू गर्नु पर्दैन। यहाँ चाहिँ हामी सबै विश्वासीहरू चाहिँ के को लागि हामी जिउनु पर्ने रहेछ भन्ने शिक्षा यहाँबाट सिक्छौँ भने अनन्त, नाश नहुने, रहिरहने त्यस्ता अमर कुराहरूको लागि चाहिँ हाम्रो जीवन खर्च गरौँ, हाम्रो समय, हाम्रो बल, हाम्रो स्वास्थ्य, हामीसँग भएको सम्पत्ति, त्यसको लागि खर्च गरौँ। त्यसैले पहिलो चाहिँ हो अविनाशी छ यो भित्री मानिसको सिँगार चाहिँ। अनि दोस्रो चाहिँ बयान के छ भने नम्र र शान्त आत्मा भनेको छ। यो भित्री मानिसको सिँगारलाई चाहिँ नम्र र शान्त आत्मा। यहाँ चाहिँ एउटा स्त्रीले लाउन सक्ने सबभन्दा राम्रो दुईटा कानको गहनाहरू चाहिँ भनौँ यही नै हो। तपाईँले चाहिँ यो कुनै पनि सुन पसलमा चाहिँ भेट्नुहुन्न। यो तपाईँ गएर मलाई नम्र भन्ने कुण्डल दिनुहोस् भन्यो भने पाउनुहुन्न, शान्त भन्ने पनि पाउनु। यो दुईटा गहना चाहिँ तर सबभन्दा बहुमूल्य छन् भनेर यहाँ बताइएको छ। यो चाहिँ ख्रीष्टसँग सङ्गति गरेर चाहिँ पाइन्छ सित्तैमा, एक पैसा लाग्दैन। जति समय प्रभु येशूसँग बिताउनुहुन्छ त्यति नै तपाईँ नम्र र शान्त आत्माको बन्नुहुन्छ। किन? किन यो दुईटै गुणहरू चाहिँ हाम्रो प्रभु येशूका गुणहरू हुन्। म हृदयमा नम्र छु भन्नुभयो। उहाँ सडकहरूमा आवाज सुनिँदैन भनेको छ यशैया अगमवक्ताले। उहाँ हल्ला गर्दै हिँड्ने खालको हुनुहुन्न थियो, प्रचार गर्नुपर्दा ठुलो स्वरले प्रचार गर्नुहुन्थ्यो, तर उहाँ चाहिँ अनावश्यक चाहिँ अरूलाई विचलित पार्ने खालको तरिकाले चाहिँ उहाँको जीवन थिएन। नम्र र शान्त आत्मा, यो दुईटा शब्दलाई चाहिँ हामी हेर्न चाहन्छौँ। पहिला चाहिँ यो नम्र भन्ने शब्द भनेको चाहिँ कोमल अनि मन्द खालको, मन्द, कोमल, मन्द। अनि नम्र भन्ने विभिन्न शब्दहरू छन् वास्तवमा ग्रिक भाषामा। अनि यहाँ प्रयोग भएको शब्द चाहिँ हेर्दाखेरि परमेश्वरतर्फ नम्र अथवा यो मिक भन्ने शब्द अङ्ग्रेजीमा अनुवाद गरिएको छ। चाहिँ शब्द त्यो हो जहाँ चाहिँ परमेश्वरतर्फ नम्र भएको एउटा विश्वासी स्त्री पुरुष जोसुकै चाहिँ कस्तो हुन्छ भने परमेश्वरले गरेको सबै व्यवहारहरू जे जति उसको जीवनमा परमेश्वरले आउन दिनुहुन्छ, उसलाई जहाँ जन्मिन दिनुभयो, उसलाई कस्तो ठाउँमा उसलाई हुर्कन दिनुभयो, कस्तो खालको उसको पारिवारिक वातावरण भयो, यी सबै कुराहरूमा चाहिँ उसको कुनै गनगन छैन। नम्र भनेको त्यो हो, मिक। उसको कुनै त्यहाँ चाहिँ विद्रोह छैन, त्यसमा असन्तुष्टता छैन। किन? किन उसले पुरै विश्वास गर्छ कि परमेश्वर असल हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, सार्वभौम हुनुहुन्छ, अनि उहाँले चाहिँ सबभन्दा राम्रो कुरा उहाँले सोचिदिनु भएको छ मेरो लागि, म जहाँ छु एकदम ठिक ठाउँमा छु भन्छ उसले। अनि साथै उसले चाहिँ परमेश्वरमा भरोसा राख्छिन्। यस्तो खालको स्त्रीले आफ्नै बलमा चाहिँ होइन। जब उसलाई विभिन्न अन्यायहरू, अपजसहरू आइपर्छ, ऊ चाहिँ नम्र भनेको चाहिँ अब परमेश्वरमा भरोसा गर्छ। जब उसलाई चाहिँ यस्तो अन्यायहरू आइपर्छ, परमेश्वरतर्फ नम्र, अनि अर्कोतिर चाहिँ ऊ मानिसप्रति पनि नम्र, यो शब्द प्रयोग हुन्छ। यसको माने चाहिँ जब यदि परमेश्वरले उसको जीवनमा चाहिँ कोही मान्छेहरूलाई उसलाई दुःख आउन दिनुभयो मान्छेद्वारा भन्यो भने उसले भन्छ अवश्य नै परमेश्वरले मलाई झन् शुद्ध पार्न चाहनुहुन्छ अनि एक दिन मलाई छुटाउनु पनि हुन्छ, त्यसरी भन्छ उसले चाहिँ। नम्र भनेको यस्तो हो, ऊ चाहिँ जिद्दी गर्दैन। त्यो खराब स्त्रीलाई चाहिँ जिद्दीवाल स्त्री भनेको छ हितोपदेशमा, याद छ तपाईँहरूलाई? यो जिद्दी गर्ने खालको होइन, ऊ निस्वार्थ छ, ऊ आफ्नो कुरालाई चाहिँ त्यस्तो बल गर्ने खालको होइन। नम्र भनेको त्यो हो। अनि यो कहाँबाट आउँछ भने यस्तो खालको स्वभाव चाहिँ यो चाहिँ परमेश्वरमाथिको त्यस्तो भरोसाबाट आउँछ, जुन भरोसाले भन्छ मेरो परमेश्वर असल हुनुहुन्छ, उहाँले मलाई अति नै प्रेम गर्नुहुन्छ अनि साथै सबै कुरा उहाँको नियन्त्रणमा छ, अनि त्यसैले म उहाँमा भर पर्छु। अनि यो हुन दिइरहनु भएको छ, उहाँलाई सब कुरा थाहा छ, अनि यसरी हेर्छ। नम्र भनेको यो हो वास्तवमा, यो मिक भन्ने शब्दको व्याख्या गर्न खोज्दाखेरि। अनि त्यसैले यहाँ यो त के देख्छौँ भने यो त प्राकृतिक कुरा नै होइन, यो त हाम्रो आफ्नो स्वभावै होइन, चाहे पुरुष चाहे स्त्री, हामी स्वभावले हाम्रो पापी स्वभाव उल्टो छ यसको। यो चाहिँ पवित्र आत्माले गर्ने काम हो वास्तवमा। अनि सूचीमा पनि त्यही नै छ, पवित्र आत्माको फल हो यो। अनि त्यसैले यहाँ देख्छौँ यो एउटा नम्र स्त्री भनेको चाहिँ एउटा कमजोर स्त्री भनेको चाहिँ पटक्कै होइन, ऊ वास्तवमा एकदम बलियो छ। अनि उसको श्रीमानले पनि देख्न सक्छ यहाँ जब यस्तो खालको चरित्र देखा पर्छ। नम्र र अर्को चाहिँ शान्त भनेको छ। अनि त्यो चाहिँ हामी अर्को क्लासमा अध्ययनमा अगाडि बढाउनेछौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्।